श्री गणेशाय नमः। गजानन भूतगणादिसेवितां कपित्थजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। राम राघव राम राघव राम राघव रक्ष मां। कृष्ण केशव कृष्ण केशव कृष्ण केशव पाहि मां। राम राघव राम राघव राम राघव रक्ष मां। कृष्ण केशव कृष्ण केशव कृष्ण केशव पाहि मां। भगवान रघुकुल भूषण रघुनन्दन प्रभु रामका अमृतहरू आस्वादन गर्दै वाल्मीकि महामुनि आनन्दमा रमण गरिरहनु भएको छ। टाढाबाट आफ्नो दिव्य कुटीमा अतिशय मनोहारिणी साक्षात मानव पृथ्वी धरणी आमा अनेक प्रकारका दिव्यमय शोभा शक्ति सिद्धि लिएर पाल्नु भए जस्तो लाग्यो। र उहाँका शिष्यहरूले आएर सोधे, आमा हजुर को हुनुहुन्छ, कहाँबाट हजुर पाल्नुभयो भनेर जिज्ञासा गरे। गएर गुरुजीलाई पनि सोधाए। गुरुजीले उहाँ त साक्षात जगदम्बा भवानी हुनुहुन्छ, साक्षात शक्ति स्वरूपिणी भगवती हुनुहुन्छ, साक्षात लक्ष्मी हुनुहुन्छ। रघुकुल तिलक प्रभु रघुनन्दन प्रभु नारायणको सेवामा तल्लीन लक्ष्मी महारानी हुनुहुन्छ। लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयात् बदर्य दीपते तव सुप्रभातम्। तव सुप्रभातम भाग्य त्यति नै बेर उदय भइहाल्छ, किनभने लक्ष्मी महारानीका साथमा परमात्मा आनन्द उत्सव मनाइबक्सिन्छ। शक्तिका साथमा शक्तिमान झलमल्ल राम्रो देखिनुहुन्छ। तिनै शक्ति स्वरूपिणी लक्ष्मी पाल्नु भएको उहाँले ध्यान दृष्टिद्वारा देख्नुभयो, गएर शरणमा पर्नुभयो। जय हो सीते, वन्दन गर्नुभयो धूप दीप आरती नैवेद्यद्वारा जगतजननी सीता महारानीको अर्चन गर्नुभएको छ।
साक्षात रघुकुलभूषण प्रभु रामलाई उहाँको सेवा गर्दा वाल्मीकि महामुनिले दर्शन पाउनु भएको छ। त्यसैले एको सधैँ सब सधैँ सब सधैँ एक होए। शक्तिको पूजा गर्यो भने शक्तिमान आफै खुसी हुन्छ, शक्तिमानलाई पूजा गर्यो भने शक्ति खुसी हुन्छ। त्यसैले राम भन्नुहोस्, श्याम भन्नुहोस्, हरि भन्नुहोस्, नारायण भन्नुहोस्, त्यसमा शक्ति आफै लुकेर आउनुहुन्छ, आफै छिप्नु भएको छ। मन्त्रका बीचमा शक्ति छिप्नु भएको हुन्छ। यसैले हामीले मन्त्र जप गर्दै जाँदा शक्ति प्रबुद्ध भएर आउँछ। जप नगरेपछि खोस्टो जस्तो शरीर भएर आउँछ, मिथ्या तर्क गर्न मन लाग्छ। मिथ्या तर्कद्वारा जीव अँध्यारोतिर जान सक्छ। वाल्मीकि महामुनिले आनन्दसँगले सेवा गरेर बस्नुभयो। प्रभु रामको कीर्ति बारम्बार गाउनुहुन्छ, बारम्बार रामको महिमा अमृत श्रवण सबै आफ्ना शिष्य प्रशिष्यहरूलाई श्रवण गराउनुहुन्छ। अब त जगतजननी सीता महारानी पाल्नु भएको छ, उहाँलाई पनि सुनाउनुहुन्छ। किनभने जीवले सर्वदा ब्रह्मलाई सुनाउनुपर्छ, उसलाई एक्लै सुनाए पनि फरक पर्दैन। त्यही भएर हामीले एक्लै बसेर भजन गायौँ भने, कीर्तन गायौँ भने, मङ्गल गायौँ भने, कथा गायौँ र श्रवण गऱ्यौँ भने हामीसँगै त सुन्ने श्रोता पनि छन् नि। यहाँ श्रोता छन्, यहाँ वक्ता छ, मुखारविन्दमा वक्ता बसेको छ। प्राण रूपमा भगवान जठराग्नि रूप भएर नारायणै प्वाक्क प्वाक्क बोलिरहेको छ। अनि दर्शन गरेका चिजलाई भिजुअलाइज गर्नका लागि नेत्र पटलमा ज्योति फिट गरेर राखिदिनु भएको छ। खोज्न जानुपर्ने हो र? केही खोज्नु पर्दैन। जबसम्म हाम्रो शरीर कलपूर्जाहरू सही सलामत छन् त्यति बेरसम्म हामीलाई अर्को प्रकारको व्यवस्था गर्नु पर्दैन। तर कलपूर्जा एउटा मात्रै तलमाथि भयो भने फेरि काम कम अप्ठ्यारोमा पर्छ, काम सफल नहुन पनि सक्छ। त्यसैले हाम्रो शरीर प्राकृतिक जन्य वस्तुहरूसँग जोडिएर बनेको छ। यसैले क्षणभङ्गुर भनेर बताइएको छ। भवानी शङ्करले त्यो मङ्गल्यमय सीता महारानीको वाल्मीकि आश्रममा राज भएर प्रभु रामको आफ्नै गाथा अमृत श्रवण गर्दै हुनुहुन्छ। त्यो भवानीले सुन्नुभयो, भगवान महादेवका मुखारविन्दबाट श्रवण गर्नुभएको छ र धन्य मान्नुभएको छ। जय होस्। आज प्रभुले कुनै कारणले कसैको कुरा सुनेर आफ्नी भार्यालाई वाल्मीकि आश्रममा छोडिरहनु भएको छ, तर त्यो पनि परमात्मा शक्ति र शक्तिमान रूप परमात्माको तादम्य सम्बन्ध नै छ। ऊ छुटेको हुँदैन, विरह दशा भएको हुँदैन। तर यहाँनिर जनहरूले अनेक प्रकारका तर्क वितर्कहरू उत्पत्ति हुन्छन्। राम जस्तो हामी कातर होइन, हामी त अति धेरै दिव्यता राख्दछौँ भनेर भाव राख्दछन्। तर हो ठिक छ, कातर होइन, त्यागमा पनि आनन्द हुन सिक्नुपर्छ। भोलि त्यो मृत्यु हुने शरीर छ नि, 81 फुत पति पत्नीमा एउटालाई कालले छोडेर लगेपछि रोदन क्रन्दन गर्नुपर्छ। आज यो शरीर हुँदै परमात्माले त्याग्न सिकिबक्स्यो। जनक नन्दिनी सीताको हृदयबाट त्यो मोह नष्ट होस् भन्न प्रभु चाहनुहुन्छ। जीवको हृदयमा रहेको मोह वासना त्यसलाई परित्याग गर्न चाहनुहुन्छ परमात्माले। त्यसैले वासनाले प्राणीहरूलाई अँध्यारोतिर लाने गर्दछ, शुभमय ब्रह्मानन्दको बाटोलाई भुलाइदिन्छ। त्यसैले प्रभुले यही दृष्टान्त प्राणी मात्रलाई प्रदत्त गरिबक्सेको छ। लक्ष्मण पाल्नुभयो र उहाँलाई विधिपूर्वक सबै रघुनन्दन प्रभुले जिज्ञासा गर्नुभएको छ, तर भगवान एकान्त लाभ आनन्द रूपले चिन्तन गरिरहनु भएको छ। के चिन्तन भन्दाखेरिमा अब यो धरालाई छोड्ने चिन्तन गरिराखिबक्सेको छ। भगवानले आवाहन गर्न काललाई आवाहन गर्दै हुनुहुन्छ। भगवान कालका पनि काल हुनुहुन्छ, नबोलाइकन काल आउँदैन।
सिद्ध जनहरूले काललाई बोलाउनुहुन्छ, भोजनलाई लक्ष्मी महारानी बोलाउनुहुन्छ, ज्ञानी जनहरूलाई ले अन्न चाहियो भनेर वाचन गर्नुहुन्छ। श्रृङ्गी ऋषिले तपस्या गर्नुहुन्थ्यो, कमसेकम पनि 100 योजन तलबाट त्यति नै माथि टाकुरासम्म उहाँले नुहाउने बेलामा जल आफै आउनुहुन्थ्यो भनेर योगी सन्तहरूले बताउनु भएको छ। किनभने भगवानका लागि कुनै कुरा गाह्रो छैन, उसका लागि कुनै पनि चिजमा पर्दा पनि लाग्दैन। ऊ सर्वस्वतन्त्र सर्वव्यापक आनन्दरूप ब्रह्म हो। न उसलाई कसैको वस्तुहरूसँग मतलब छ, न कसै कोही जीवहरूलाई उसले चिन्छ। उसले एउटै मात्रै चिन्छ, सारा प्राणीहरूको आत्मारूप ब्रह्म विभू नारायण प्रभु राम हुनुहुन्छ र म सम्पूर्ण जीवको आत्मा हुँ भन्ने प्रभुलाई थाहा छ। तर जीवले अनेक प्रकारका झुट र कपोकल्पित कार्यहरू गरेर अँध्यारोतिर भाषित भइरहेका हुन्छन्। भगवान महादेवले महादेवीलाई यो दिव्यमय अमृत श्रवण गराउनु भयो। महादेवीले वाल्मीकि महामुनिको आश्रमतिर आफ्नो ध्यान केन्द्रित गर्नुभएको छ। जगत जननी महारानीका लीला अब के हुन्छन् होला? पक्कै पनि प्रभुका भक्तहरूले दिव्य लीलाहरू गर्न सक्छन्। अब प्रभुले कुनै कारणले यो लीला गर्दै होइबक्सिन्छ। महादेवले आज्ञा भयो, समाधिमा बस्नुभएका रामलाई गएर साष्टाङ्ग दण्डवत लक्ष्मणले गर्नुभयो। प्रभु रामलाई सुखासनमा बसिबक्सेको, कामबाट निवृत्त भएर बसेको देखेर, आनन्दले बसेको जस्तो देखेर प्रभु यो जगतमा मोक्ष प्राप्त गर्नका लागि के गर्नुपर्छ? योगी सन्त महामुनिन्द्र जनहरूले कसको उपासना गर्दछन् र कसरी गर्नुपर्दछ? माङ्गल्यमय ब्रह्मानन्दको साक्षात्कार नभएसम्म के जीवहरूको कल्याण हुन सक्छ र? कि जीवहरूको कल्याण हुनका लागि संसारमा रहेर गर्न सकिन्छ? यो देहबाट आनन्दरूप ब्रह्म परमात्मासँग मिलन कसरी हुन्छ प्रभु? परमात्मा विभूसँग कसरी सम्बन्ध रहन्छ? सुख र आनन्दमय भगवानको गतिमा परमात्मा म मिल्न चाहन्छु, मलाई ज्ञानद्वारा पुष्टि गरिबक्सियोस्। भगवान रघुनन्दन प्रभु रामले आफ्ना परम प्राणभन्दा पनि प्यारा भाइलाई राम्रो प्रश्न सोध्यौ, बाबु तिमी विद्वान छौ, परम ज्ञानी पनि छौ, त्यो ज्ञानी भएबाट तिमी आफैमा आफै सुखी पनि छौ, किन नहोस्? जसले भगवान परमात्माको सेवा गरो, जसले लक्ष्मी नारायणको सेवा गरो, दुःख सुखलाई परमात्माको दुःख सुखलाई आफ्नो दुःख सुख भन्ठानो, परमात्माका लागि भनेर आफूलाई कुनै समय पनि अलग गरेर राखेन, किनभने प्रभुको सुख नै आफ्नो सुख हो भन्ठानो। त्यसैले तपाईँले त्यसरी नै समय व्यतीत गर्नुभयो। म तपाईँलाई माङ्गल्यमय अमृत श्रवण गराउँछु। प्रभु रामले असाध्यै खुसी भएर प्रभु रामले मनोत्सुवाका साथमा मोक्षगामी प्राणीहरूका लागि, योगी जनहरूका लागि मोक्ष हुनेवाला अमृत आख्यान गर्नुभयो र प्रभुले नवधा भक्तिको ज्ञान प्रदत्त गर्नुभएको छ। जो सबरीलाई प्रभुले ज्ञान दिनुभएको थियो, यो ज्ञान लक्ष्मणलाई पनि दिनुभयो। मेरो प्यारा भाइ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। यी 9 प्रकारद्वारा मेरो पूजा हुन्छ। 9 प्रकारद्वारा नै मेरो यजन हुने गर्दछ। सर्वदा एकाकार प्रकारद्वारा ब्रह्म विषयक सुख, परमात्माको मङ्गलमय गुण गाउनु, कथा अमृतहरूको आस्वादन गर्नु, लीला अमृतहरूलाई श्रवण गर्नु, कीर्तन गाउनु, बारम्बार जगतलाई भुलेर जगतमा रहँदै ताली पड्काएर मुक्त कण्ठले कीर्तन गाउनु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, सीताराम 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 भज सीताराम भज सीताराम। यसरी कीर्तन गाउनुहोस्। स्मरणम, परमात्माका लीला अमृतहरूलाई, प्रभुले बोलेका वाक्यहरूलाई बारम्बार स्मरण गरेर रिभ्यू दोहोऱ्याउनुहोस्। त्यसलाई बारम्बार स्मरण गरिरहनुहोस्, किनभने ब्रह्म चैतन्य रूप परमात्मालाई हामी स्मरण गर्न भुलेपछि अनि तिमीलाई असर पार्न डाकुहरू पर्छ। होसियार भएन भने संसार रूपी मल आएर प्रवेश गर्छ त्यहाँभित्र, अनि राम्रो देखिरहेको चिज पनि नराम्रो देखिन थाल्छ, किनभने संसार त चम्किलो छैन। पञ्चमहाभूतले बनेको यो एकछिन परमात्मा तत्त्वले छोडिदिने बित्तिकै गनाउन थाल्छ। त्यसैले त्यो आनन्द रूप अविनाशी अप्रमेय परमात्माको ध्यान गर्नु, स्मरण गर्नु अनि वन्दन गर्नु। जय राम सदा सुखधाम हरे, रघुनायक सा एक चाप धरे, अवतार अपार उदार गुणम भवभार विभञ्जन ज्ञान घनम, जनरञ्जन भञ्जन शोक भयम, गुणसागर नागर नाथ विभो। यसरी भगवानको ऋषिमुनिहरूले गरेको वन्दन जस्तो आफूले वन्दन गर्नु, त्यो परमात्माका वन्दन गरेर प्रभुका दिव्यमय कर्महरू गर्नु, ती कार्य सफल हुन्छन्। साधि महाम त्वाम प्रपन्ना, भगवानका श्रीविग्रह हुन्, हरिका मन्दिर हुन्, हरिका भक्त हुन्। ती भक्तहरू जसले तिलक धारण गरेर राम नामको उच्चारण गरेका छन्, शिव नामको उच्चारण गरेका छन्, नारायण नामको उच्चारण गरेका छन्, लक्ष्मण ती मेरा मन्दिरहरू हुन्। मन्दिरै बाहिर बनाएका इँटा माटोद्वारा बनेका मन्दिरहरू प्राणीहरूले लडाउन सक्छन्, तर जतिले जनहरूले तिलक लाउँछन् नि, ती तिलक लाउने सबै सनातन धर्म प्रेमी जनहरू सबै मेरा मन्दिरहरू हुन्। अब कतिवटा मन्दिर लडाउँछौ? जसले तिलक धारण गरेको छ, टीका लगाएको छ, भगवानको मुखारविन्दले भजन गाउँदछन् भने यो शरीरै मन्दिर हो। शरीर मन्दिरे यो सुपूजित हुन्छ। त्यसैले यो मन्दिरलाई राम्रो राख्नका लागि सज्जन भक्तवृन्दहरू समयमा यसलाई भोजन गराउनुपर्छ, आहुति दिनुपर्छ। दाल भात सब्जी के के मिलाएर स्वाहा, राम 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 हरिओम स्वाहा, सीताराम हरे कृष्ण गोविन्द माधव मधुसूदन स्वाहा। ल यहाँभित्र नारायण परब्रह्म यथेष्ट भएपछि फेरि काम गर्न थाल्नुहुन्छ। समयमा आहुति पनि दिनुपर्छ। समय बितेर आहुति दियो भने अनेक प्रकारका त्यो खाना भोजन प्रसादी प्रभुले लिनुहुन्न, अनि त्यो पोइजन हुन्छ, विष हुन्छ, अनि हामी बिरामी हुन्छौँ। अनि डाक्टरकामा हामी भक्तहरू जान्छौँ, डाक्टर हाम्रा गुरु हुन्, अनि गएर दक्षिणा चढाएर हामी राधे गोविन्द गर्दै खाली भएर आउँछौँ औषधिको पोको बोकेर। किन भन्दा समयमा हामीले प्रसाद लिएनौँ, समयमा हामीले प्रभुलाई निवेदन गरेनौँ, समयमा यो शरीरलाई भोजन आहुति दिएनौँ, अनि भगवानलाई दिव्यमय त्यो नगरेको कारणले गर्दा जनहरूलाई के भयो भन्दाखेरिमा रोगले च्याप्यो, अनेक प्रकारका रोगहरू लागे। त्यो भएर समयमा भगवानको भोजन कस्तो छ हेरिबक्सेस। 8 चोटि भगवानले भोजन गर्नुहुन्छ थोरै धेरै। बिहानको समयमा 4 देखि 5 बजे भगवानको बालभोग हुन्छ, माखन मिस्त्रीको भोग हुन्छ। 6 देखि 7 बजे भगवानको बालभोग हुन्छ। 11 देखि 12 बजेको समयमा भगवानको राजभोग हुन्छ। 4 देखि 5 बजेको समयमा भगवानलाई फेरि उत्थान गरिसकेपछि मिठाईहरू केही चिजहरूको भोग लाग्छ। 6 बजे भगवानको दिव्यमय सन्ध्या आरती पश्चात भोग भण्डारा हुन्छ र शयन गर्ने बेला भगवानको दिव्यमय प्रसाद केही मिष्ठानहरू चढाएर, अमिलो पिरो खट्टो चिजहरू चढाएर प्रभु आनन्दसँगले सुकला हुन्छ। यही नम्बर हामीले पनि लिनुपर्छ अनि हाम्रो स्वास्थ्य राम्रो हुन्छ। भगवानको दैनन्दिनी पढ्नुहोस् एकचोटि। भगवानको दैनन्दिनी, प्रभुले दैनन्दिनी, कृष्णको दैनन्दिनी हेरिबक्सेस। प्रभु रामको दैनन्दिनी के गर्नुहुन्छ दैनिक बिहानदेखि बेलुकासम्म प्रभुहरूले हाम्रा लागि पस्किदिनु भएको छ। यही बाटोमा यही विधि अनुसार योगीहरू हिँड्नुहुन्छ, सन्तहरू हिँड्दछन्, महात्माहरू हिँड्दछन्, महापुरुषहरूको बाटो यही हो। र उहाँहरूले भगवानलाई च्याप्प समातेर आफूभित्रको ब्रह्मलाई साक्षात्कार गरेर राखेका हुन्। त्यसैले समय बितेपछि हामीले कुनै चिजहरू बढी गऱ्यौँ भने त्यो शरीरका लागि फाइदो हुँदैन, बेफाइदा हुन्छ। भगवानको सेवा ब्रह्मकालको समयमा 100 गुणा लाभ छ। ब्रह्म मुहूर्त सकिएपछि 50% मात्रै त्यसको फल मिल्छ। त्यसैले भनिएको छ, प्रथम प्रहर सब जागे, दोस्री प्रहर भोगी, तेस्री प्रहर तस्कर जागे, चौथी प्रहर जोगी। जोगी भनेको परमात्माको आराधना गर्ने जनहरू संसारको भवबन्धनबाट मुक्त हुनका लागि चातुर्य भएर जोगिन जसले कोसिस गर्छ त्यसैलाई जोगी भन्छन्। जोगी भनेको कपाल लामो पालेको, पिताम्बर लगाएको, घरबार छोडेर बसेको, यस्तो अर्थ लाग्दैन। ती त त्यागी महामनीषीहरू भइहाले। तर जोगी भन्ने अर्थले संसारबाट जोगिनु, नराम्रा कामबाट जोगिनु, दुःख हुनबाट जोगिनु, जन्म मृत्यु भवाटवीबाट जोगिनु, मङ्गलमय परमात्माको भजन गाउनका लागि भवबन्धनबाट माथि उठ्नु, जोगिनु, यसलाई जोगी भन्छ। त्यसै लक्ष्मणलाई भगवानले आज्ञा भयो बन्धन गर्नुपर्दछ।
बारम्बार परमात्माको वन्दन गर्नुपर्छ, स्मरण गर्नुपर्दछ। पाद सेवनम भन्नु, पाद सेवन भनेको योगी सन्त महामुनिन्द्र विद्युत गणहरू भेटिएपछि अलिकति सेवा गरिहाल्नु। गुरु महापुरुषहरूलाई दर्शन भएपछि दण्डवत प्रणाम गर्नु, पाद सेवन, पदकमलको सेवा गर्नु, भगवानका चरण युगलको चिन्तन गर्नु, भगवती जगज्जननीको चरण युगलको चिन्तन गर्नु, प्रभु राघवेन्द्र प्रभुका चरण युगलको चिन्तन गर्नु, लक्ष्मीपति नारायण परमात्माको चरण युगलको चिन्तन गर्नु। यस लक्ष्मीपते सुरगुरु प्रणिपत्य मूर्धा, टाउको झुकाएर पाउमा पृथ्वीमा दण्डवत गर्नु, भगवानका चरण कमलको दण्डवत गरे मैले भनेर स्तोत्र गर्नु। अर्चन गर्नु अनेक प्रकारद्वारा। अर्चन भनेको तुलसी अर्चन, भगवान शिवलाई बिल्वपत्र अर्चन, 108 बिल्वपत्र, 1100 बिल्वपत्र कति सकिन्छ। ठुला ठुला यज्ञहरू भए भने, साह्रै ठुलो विघ्नहरू पर्यो भने बिल्वपत्रको मात्रा बढाउनुहोस्। 1100 बिल्वपत्रमा ओम नमः शिवाय लेखेर भगवान शिवलाई चढाइदिनुहोस्। शिव खुसी हुनुहुन्छ। भवबन्धनबाट अप्ठ्यारोमा परेका, जेलमा परेका, भवाटवीमा दुःख पाएर पिल्सिरहेका जीवहरू मुक्त हुने गर्दछ। यसैले त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम भनिएको छ। अनि धेरै बिल्वपत्र चढायो भने त्यसको अर्थ त कति लाग्छ लाग्छ, सब शिवै शिवमय हुन्छ। सख्य भाव लक्ष्मण, सख्य भाव भनेको आफ्नो नजिकको आफ्नो भाव राख्नु, अनि त्यो भावद्वारा बाहिरी वृत्तिहरू आफै सकेछ। आत्मा निवेदनम, आफूले राम्रा नराम्रा जे जस्ता कार्य गरेका छन्, बिहानदेखि बेलुकासम्म गरिएका दैनन्दिनी कर्महरू भगवानका चरणमा वन्दन गर्नु, अर्पण गरिदिनु। काम जे गरिन्छ श्री कृष्ण अर्पणमस्तु, श्री राघवेन्द्र चरण कमलयोर अर्पणमस्तु भनेर चढाइदिनु। तुलसी अर्चन गरेर त्यसमा राम नाम लेखेर, बिल्वपत्र शिव नाम लेखेर अर्चन गर्नु, चढाइदिनु। विष्णु विष्णु वषट्कारो भूत भव्यो मवत प्रभु भूतकृत भूतभृत भावो भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानाम परमाम गति अव्यय पुरुषो साक्षी क्षत्रज्ञ चर एव च योग योग विधान्यता प्रधान अपुरुषेश्वर नरसिंह बपु श्रीमान केशव माधव प्रिय। यस्ता परमात्मालाई तिलार्चन गर्नु, जौ तिलले पूजा गर्नु। यो अर्चन गर्नाले सम्पूर्ण यो मानव शरीर अमृतमय हुन्छ, सुगन्धित हुन्छ। प्रभुको अर्चन गर्नाले यो शरीर पनि माङ्गलिक हुने गर्दछ, रोग व्याधिहरू नष्ट हुन्छन्। यसैले विष्णु सहस्रनाम पढेर शालिग्राममा तुलसी पत्रले वेष्टित भएको कालो तिल चढाउनु, विष्णु सहस्रनाम पाठ गर्नु, बारम्बार यो भगवानको वाङ्मय प्रतिमूर्ति साक्षात नारायण शालिग्रामलाई आरती गर्नु। सीताराम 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 भज सीताराम, राधे श्याम राधे श्याम राधे श्याम भज राधे श्याम, सीताराम भज सीताराम। गौरी शंकर भगवान की जय, सीताराम भगवान की जय।